अप्टिक्स र वेभ मिलाएर 8 नम्बर सोध्ने हो, जसमध्ये के छ रिफ्लेक्सन, एकदम बेसिक फन्डामेन्टल कुरा नै कुरा गर्छौँ हामीले यसमा। रिफ्लेक्सन है, लाइटको के छ रिफ्लेक्सन पढ्छौँ, लाइटको के पढ्छौँ रिफ्र्याक्सन पढ्छौँ, अनि त्यसपछि के छ लेन्सबाट पढ्छौँ, डिस्पर्सन पढ्छौँ, त्यो कुराहरू चाहिँ के छ हामी यसमा पढ्छौँ। अब हेऱ्यौँ भने रिफ्लेक्सन भनेको चाहिँ के हो? रिफ्लेक्सन भनेको चाहिँ सिम्पली के छ हामीले के छ ऐना हेर्नु है। सिम्पल भाषामा भन्नुपर्दा हामीले के छ ऐना हेर्नु नै के हो रिफ्लेक्सन हो। यहाँनिर हेऱ्यो भने हेर त बाउन्सिङ अफ लाइट, लाइट के छ बाउन्स भएर आफ्नै मिडियममा आउने रे। लाइट के छ फर इक्जाम्पल हेर त यो एउटा कुनै पनि सर्फेस भयो, not necessary be a mirror है, कुनै एउटा सर्फेस भयो भने लाइट के भयो यहाँ यसरी ठोकिसकेपछि लाइट यसरी फर्केर आउनुलाई नै के भन्छ हामी रिफ्लेक्सन भन्छौँ। रिफ्लेक्सन भनेको के हो? फर्केर लाइट गएर ठोकिन्छ सर्फेसमा अनि फर्केर आउँछ, त्यसलाई नै के भन्छौँ हामी रिफ्लेक्सन भन्छौँ। हेर त bouncing returning back into same medium. यो भनिसकेपछि अब हामीले यहाँ के कुरा बुझ्न सकिन्छ भन्दाखेरि त्यो रिफ्लेक्सन भएको बेलामा त्यो रिफ्लेक्सन ड्युरिङ the reflection है, रिफ्लेक्सनमा के के फेनोमेनन हुन्छ हेर त। सबैभन्दा पहिला त हामी कुरा गर्छौँ लज अफ रिफ्लेक्सन। हेर त यो सर्फेस राखेछ, हामी यहाँ मिरर राखिदियौँ, हामी यहाँ एउटा के बनाइदिन्छौँ नर्मल बनाइदिन्छौँ, which is के छ पर्पेन्डिकुलर टु the mirror. मिररसँग के छ हामीले एउटा नर्मल बनाइदियौँ, त्यो के छ पर्पेन्डिकुलर छ। भनिसकेपछि अब इन्सिडेन्ट रे हेर त, यो इन्सिडेन्ट रेले तिम्रो नर्मलसँग कति एङ्गल बनाएको छ, एङ्गल अफ इन्सिडेन्स I बनाएको छ भने यो हेर त यति भाग यो I angle of incidence बनाएको छ भने यो रिफ्लेक्टेड रेले पनि यो जुन रिफ्लेक्सन भएर जान्छ नि त्यो रेले पनि एङ्गल अफ के छ नर्मलसँग कति एङ्गल बनाउँछ आर बनाउँछ। त्यही भएर हाम्रो एउटा रुल छ, त्यो भनेको angle of incidence is equals to angle of के छ रिफ्लेक्सन। यो दुइटै के हुन्छ बराबर हुन्छ है। जति डिग्रीमा आएर ठोकियो त्यति डिग्रीमा आएर के हुन्छ यो सर्फेसबाट बाहिर निस्किन्छ। त्यही भएर भन्छौँ हामी एङ्गल अफ के छ इन्सिडेन्स is equals to के भन्छौँ हामी एङ्गल अफ के भन्छौँ हामी रिफ्लेक्सन। अर्को पनि एउटा रुल के छ भन्दाखेरि हेर त यहाँ आफै हेर्ने के यो इन्सिडेन्ट रे नर्मल अनि यो रिफ्लेक्टेड रे सबै एउटै प्लेनमा परेको छ कि छैन, एउटै पोइन्टमा नि परेको छ, एउटै प्लेनमा नि परेको छ। प्लेन भनेको सबै के छ यसरी नै छ, एउटै एउटै प्लेन छ भर्टिकल प्लेनमा, भनेपछि एउटै पोइन्टमा सेम पी पोइन्टमा के भइरहेछ लगाइरहेछ है, सेम प्लेनमा छ, सेम के छ पोइन्टमा छ। त्यो तिनवटा कुरा है यो बुझियो। यो चाहिँ first number is very very important. यति बुझिसकेपछि आफ्टर रिफ्लेक्सन के जब रिफ्लेक्सन भइसक्यो नि त्यसपछि के हुन्छ एकचोटि ध्यान दिउँ त। रिफ्लेक्सन भएपछि हेर त तिम्रो के छ यो मिररै बनाइदिएँ मैले, ठिक छ, यो प्लेन मिरर बनाइदिएँ, प्लेन मिरर बनाइदिएँ। अब के भयो यहाँ यसरी के छ इन्सिडेन्ट लाइट यसरी आयो भने आइआर, यहाँ त तिम्रो नर्मल बनेको हुन्छ एउटा, यहाँबाट यसरी के गरेर आउँछ ठोकेर आउँछ, यसको नाम के भयो रिफ्लेक्टेड रे। यो इन्सिडेन्ट रेको के हुन्छ भेलोसिटी हुन्छ, यो इन्सिडेन्ट रेको के हुन्छ भेलोसिटी हुन्छ, फ्रिक्वेन्सी हुन्छ, वेभलेन्थ हुन्छ, इन्टेन्सिटी हुन्छ यो इन्सिडेन्ट रेको। अब रिफ्लेक्सन भइसकेपछि के केमा चेन्ज हुन्छ त यसमा भेलोसिटीमा चेन्ज हुन्छ कि फ्रिक्वेन्सीमा चेन्ज हुन्छ कि वेभलेन्थमा चेन्ज हुन्छ कि इन्टेन्सिटीमा चेन्ज हुन्छ भनेर एक्जाममा सोध्छ है। यति नै सोध्ने हो, धेरै सोध्दैन। अब मलाई भन त भेलोसिटी अफ लाइट के हुन्छ रिफ्लेक्सन भइसकेपछि केही चेन्ज होला त? यो पनि के हो एयर मिडियम होला, यतापट्टिको के छ यो मिडियम के छ एयर नै छ, यतापट्टि के छ वाटर छ होला या कुनै मिडियम होला, हामीलाई के मतलबको कुरा भएन। तर यो इन्सिडेन्ट लाइट हेर त आफ्नै मिडियममा आएन, सेम मिडियममा त लाइटको स्पिड त सेमै त हुन्छ, सेम मिडियममा लाइटको स्पिड के हुन्छ सेमै हुन्छ। यो के हुन्छ यो भेलोसिटी के हुँदो रहेछ त्यसो भए सेम। अब भेलोसिटी सेम भएपछि अर्को कुरा हेरौँ त, एउटा कुरा फ्रिक्वेन्सी अफ लाइट हेरौँ त, फ्रिक्वेन्सी के हुन्छ? यो फ्रिक्वेन्सी अफ लाइट भनेको त केमा डिपेन्ड गर्ने हो, यो केमा डिपेन्ड गर्छ यो सोर्समा डिपेन्ड गर्छ। भनेपछि यो चाहिँ झन् चेन्ज हुने कुरा नै भएन है, यो चेन्जै हुँदैन। अब फ्रिक्वेन्सी नै सेम छ, भेलोसिटी नै सेम छ, वेभलेन्थ त चेन्ज हुने कुरै नै भएन, वेभलेन्थ पनि के हुँदो रहेछ सेम हुँदो रहेछ। रिलेसन के छ V equals to F lambda, यो पनि सेम, यो पनि सेम, यो अटोमेटिकली सेम भइ नै हाल्छ। अर्को कुरा इन्टेन्सिटी अफ लाइट घट्ला कि बढ्ला? 100% घट्छ, किनकि ठोकिसकेपछि 100% रिफ्लेक्सन भन्ने हुन्छ र अलिअलि सर्फेसले खाइदिन्छ, अलिअलि रिफ्र्याक्सन गर्ला, भनेपछि यो इन्टेन्सिटी चाहिँ के हुन्छ घट्छ, यो इन्टेन्सिटी चाहिँ के हुन्छ घट्छ। यसको पर्फेक्ट इक्जाम्पल भनेको कहिले कहिले तिमीहरूले यसो टर्च लाइट बाल्यो भने त्यो सेतो भाँडोमा या टल्किने सिल्भर कलरको भाँडोमा टर्च लाइट बालिदियो भने के हुन्छ त्यो उज्यालो हुन्छ नि कोठाइभरि, हो कि नै, डिफ्युज भएर। तर जति त्यसको इन्टेन्सिटी छ त्यतिले निस्किँदैन है, अलिअलि लस हुन्छ, जहिले नै घट्छ। अब हामी कहानीमा के छ, हामी के छ प्रवेश गरौँ, कहानीमा हामी प्रवेश गरौँ के छ प्लेन मिररमा। यहाँसम्म क्लियर छ? यो पास्ट इयर क्वेसन हो है, यो के हो, this is the past year question. अब कहानीमा जाउँ हामी के छ प्लेन मिरर। प्लेन मिररको के कुरा गर्ने हामी सबैले के छ रियल लाइफमा नर्मल डेमा हेर्नेवाला मिरर नै के हो प्लेन मिरर हो है। यो प्लेन मिरर अब हेर्दाखेरि तिमीहरूले जे जे देख्छौ नि रियल लाइफमा तिमी मिरर हेर्दा चाहिँ कस्तो देख्छौ? तिमीले के छ आफ्नो अनुहार हेर्दाखेरि के कसको अनुहार देख्छौ? आफ्नै त देख्छौ नि। के छ राम्रो बनाउँछ बनाउँदैन, जस्तो छ सानोलाई सानो बनाउँछ, ठुलोलाई ठुलो बनाउँछ, होइन र? प्लेन मिरर हेर्दा त त्यही नै हुन्छ ल। मेकअप गर्ने mirror is a different thing, होइन? त्यो मेकअप गर्दाखेरि कहिले काहीँ ठुलो बनाउला, त्यो डिफ्रेन्ट कुरा हो। तर प्लेन मिरर नर्मल्ली हेऱ्यो भने त्यसले के बनाउँछ र जत्रो अब्जेक्ट छ त्यत्रो बनाउँछ कि। यो प्लेन मिरर देखाउँदाखेरि हेर त अब्जेक्ट तिमी ठाडो राखेर तिमी यसरी बसिरहेको छौ, हाइट तिम्रो तिमी कति डिस्टेन्स टाढा छ, यो रे डायग्राम बनाएको हो कि रे डायग्राम बनाएको, यो कसरी हुन्छ, इमेज कसरी फर्मेसन हुन्छ भनेर तिमीलाई बुझाएको। यहाँबाट स्वाट्ट इमेज एउटा गयो हेर त, त्यसपछि फेरि यता गयो, खासमा कहाँबाट आयो जस्तो भयो, यहाँबाट अर्को इमेज रे यहाँबाट गयो, अनि त्यसपछि यहाँबाट गएपछि फर्किनु पऱ्यो कि परेन? पर्यो। अब यो के छ एक्चुअली कहाँबाट आयो जस्तो देखियो, यो डट डट यहाँबाट आयो जस्तो देखियो, अनि यसरी फर्मेसन भयो भनेर देखाएको हो कि यो हामीलाई जरुरी छैन। हामीलाई त के जरुरी छ, यो मिरर हो। हामीलाई जरुरी के छ, यो मिरर हो। तिमीले यहाँ 10 सेन्टिमिटर टाढा राखेको छौ भने कसलाई, अब्जेक्टलाई। इमेज कहाँ बन्छ, 10 सेन्टिमिटर टाढा इमेज बन्छ। यो तिमीलाई जरुरी छ, यो तिमीलाई जरुरी छ। कस्तो इमेज बन्छ ल भन त, तिमीले हेर्दाखेरि के छ, इरेक्ट इमेज बन्छ कि इन्भर्टेड? जस्तो तिमीले यसरी आफ्नो अनुहार हेऱ्यौ, हेर्दाखेरि तिम्रो मुन्टो तल भएको देख्छौ कि तिमीले सिधै भएको देख्छौ? सिधै भएको देख्छौ, त्यही भएर इरेक्ट देख्छौ। Erect are always virtual. हामी रियल भर्चुअल गर्दैनौँ, हामी रियल भर्चुअल सम्झिँदैनौँ। के सम्झिन्छ हामी, ठाडो देखिन्छ कि इरेक्ट देखिन्छ कि इन्भर्टेड देखिन्छ भन्छौँ, किनकि इरेक्टहरू जहिले पनि के हुन्छन्, तिम्रो भर्चुअल हुन्छन्, इन्भर्टेडहरू जहिले पनि रियल हुन्छन्। भनेपछि कस्तो हुँदो रहेछ, इरेक्ट हुँदो रहेछ। भर्चुअल भनेको के हो, रियलमा छैन। मैले तिमीहरूलाई के भनेको थिएँ, फलेको आँगो नुक्छ हो कि नै? इन्भर्टेड भनेको के हो, फलेको जस्तो भयो, त्यो के छ, रियल हो। रियल कुरा जहिले पनि के हुन्छ, नुक्छ। भर्चुअल एकदम हुँदै नभएको कुराको के हुन्छ, धेरै के हुन्छ, ठाडो हुँदै हिँड्छ भने जस्तो भयो। अनि यो लेटरल्ली इन्भर्टेड भन्ने छ। लेटरल्ली इन्भर्टेड भनेको पोजिसन चेन्ज हुन्छ अरे, तिम्रो लेफ्ट पोजिसन राइटमा जान्छ अरे, राइट पोजिसन तिम्रो लेफ्टमा जान्छ अरे। सिम्पली तिमीले मेरो भिडियो हेर्दाखेरि पनि यो के छ, यो मेरो ह्यान्ड नभन्दिनँ, यो मेरो पेन चाहिँ मेरो राइट ह्यान्डमा छ, तर तिमीहरूको लेफ्ट ह्यान्डतिर छ। तिमीहरूले हेर्दाखेरि हेर, तिमीहरू जो जसले भिडियो हेरेछ, जो जसले के गरेको छ, एकचोटि चेक गर्नु, मेरो पेन अहिले राइट ह्यान्डतिर छ, तर तिमीहरूले हेर्दा कहाँ छ, लेफ्ट ह्यान्डतिर देखेछ। त्यसै लेटरल इन्भर्जन भयो। यही नै हो लेटरल इन्भर्जन। यस्तो होइन कि लेटरल इन्भर्जन भनेको तिमीले के छ, राइट ह्यान्डले कपाल कोर्दाखेरि लेफ्ट ह्यान्डले कोरे जस्तो हुने होइन, तिमी राइटै ह्यान्डले कोर्छौ, तर के भन्छ, पोजिसन लेफ्ट ह्यान्ड भइदिन्छ। के पोजिसन के भइदिन्छ, लेफ्ट ह्यान्ड के भइदिन्छ, पोजिसन भइदिन्छ। अब हेर त इमेज कहाँ बन्दो रहेछ, बिहाइन्ड the mirror. यसलाई के भन्छ, बिहाइन्ड the mirror. मिररको पछाडिपट्टि इमेज बन्छ, भर्चुअल हो। हेर त इमेज कहाँ बन्छ, बिहाइन्ड the mirror बन्छ। इमेज डिस्टेन्स हेर त, image distance is equals to object distance है। तर के छ, माइनस लेख्यो भने अझ राम्रो। के हो माइनसको मिनिङ, भर्चुअल इमेज भनेको। म्याग्निफिकेसन +1 हुन्छ कि -1 हुन्छ भन त? माइनस म्याग्निफिकेसन लेख्नु पर्यो भने +1 लेख्ने कि -1 लेख्ने? र एकदम करेक्टमा लेख्नु पर्दाखेरि हामी के लेख्छौँ, -1 लेख्छौँ। 1 कहिले कहिले दिएको छ भने त्यो पनि करेक्ट हो, किनकि माइनसको कुरा नगरेको त्यसले है। ल है, -1 हुन्छ। माइनसको मिनिङ के हो, माइनसको मिनिङ के हो, माइनसको मिनिङ भनेको भर्चुअल हुन्छ, सेम एज अब्जेक्ट। अब्जेक्ट जत्रै हुन्छ तर के हुन्छ, भर्चुअल हुन्छ। अब अर्को कुरा चाहियो, focal length and radius of curvature हुन्न के? फोकल लेन्थ मिररै सिधा हुन्छ, अनि यसको रेडियस भनेको त के छ, कर्भ कहाँनिर छ, इन्फिनिटीमा गएर यसको के अरे सेन्टर अफ कर्वेचर छ अरे। यो सिधा छ भने त हल्का कर्भ भएको भए त के छ, यतै कता हुन्थ्यो होला यसको सेन्टर कर्भको, हुन्थेन? तर यसको के छ, सिधा लाइन छ भने त कहाँ हुन्छ यसको सेन्टर, इन्फिनिटीमा हुन्छ। त्यही भएर फोकल लेन्थ हेर त, फोकल लेन्थ र रेडियस अफ कर्वेचर दुइटै के हुन्छ, इन्फिनिटी हुन्छ। भनेपछि पावर कति हुने भयो, जिरो हुने भयो। रट्ने होइन है। पावर भनेको के हो, 1 बाई फोकल लेन्थ हो। फोकल लेन्थ इन्फिनिटी भनेपछि पावर कति हुने भयो, अटोमेटिकली जिरो हुने भयो। त्यही भएर पावर चाहिँ जिरो हुन्छ, प्लेन मिररको पावरै हुँदैन, नो पावर। त्यही भएर हामीले मिरर कहिले पनि युज गर्दैनौँ चस्मामा, हामी लेन्स युज गर्छौँ। अब इम्पोर्टेन्ट केस हेरौँ। यो सबैले जानेको दुईटा इम्पोर्टेन्ट केस छ। एउटा त आइएममा सोधेको पास्ट इयर क्वेसन हो होइन। इम्पोर्टेन्ट के छ, हामीले आफ्नो फुल लेन्थ हेर्नको लागि इमेजको साइज कत्रो हुनुपर्छ, हाफ अफ the के हुनुपर्छ, मान्छेको हाइट हुनुपर्छ। हेर्दा minimum length of a mirror, मिररको के चाहियो हामीलाई, लेन्थ अफ के चाहियो, मिरर चाहियो। हेर त हामीलाई लेन्थ अफ मिरर चाहियो टु सी the के छ, full image of object. Object मैले हेर्दाखेरि के छ, फुल इमेज हेर्नको लागि मलाई के चाहिन्छ, आधा चाहिन्छ। मेरो हाइटको के चाहिन्छ, आधा चाहिन्छ। तर यो केस चाहिँ अर्को केस के छ भने यतापट्टि पनि के छ, वाल छ, यतापट्टि पनि के छ, वाल छ है। यो पनि के हो, वाल हो, यो पनि के हो, वाल हो। अब तिमीले के छ, तिमी बिचमा बसेको छौ, ओके, तिमी बिचमा बसेको छौ यसरी भनेपछि तिमी के छ, बिचमा।
यहाँ पनि एक्स डिस्टेन्स टाढा, यहाँ पनि के छ एक्स डिस्टेन्स टाढा, बिचमा बसेको छौ भने तिमीले यो पछाडिपट्टिको वाल राख्नको लागि, हेर्नको लागि तिमीलाई यहाँ चाहिँ मिरर अगाडिपट्टि झुन्डाउनु पर्यो नि त। यो मिरर हेर त वालमा, यो पछाडिपट्टिको वाल चाहिँ यो मिररमा देख्नु पर्यो, तिम्रो अनुहार होइन, बिहाइन्ड यो पछाडिपट्टिको वाल देख्नको लागि यो मिररको हाइट कत्रो हुनुपर्छ भन्दाखेरि याच बटे कति छ 3। यो याच भनेको कसको हो? पछाडिपट्टिको वालको हाइट हो। के हो? वालको के हो? हाइट हो, हाइट हो, हाइट हो। कताको वाल? अगाडिको वाल कि पछाडिको वाल? पछाडिको वाल। एउटा क्वेसन सोधेको थियो कि के भनेको थियो भन्ने क्वेसनमा है, दुइटै वाल दिएको थियो, वालको हाइट दिएको थियो, अनि भनेको थियो मिरर चाहिँ के छ एउटा वालमा झुन्डा, त्यो मिरर झुन्डाको वालमा होइन, पछाडिपट्टिको वाल हेर्नु पर्यो नि त यार। मिरर झुन्डाको वालमा जिन्दगीमा देखिँदैन, देखिन्छ? देखिँदैन। यो त के छ सिम्पल के छ प्यारामिटर हो। इन्ट्रान्स प्रिपरेसन गर्ने र पढ्ने यो जो नर्मल पढेको विद्यार्थीहरूले जुन रिभिजन गरिरहेको छन्, क्लास लिएको इन्ट्रान्समा क्लास लिनेहरूले त यो सम्झि नै हाल्छन्। आधा छ, अर्को के छ 1/2 छ। यसको डेरिभेसन नै छ नि, बहुत खतरावाला। दुईचोटि के छ कन्कुरेन्ट युज गर्नुपर्छ ट्रायङ्गल है, दुईचोटि। त्यसलाई गर्नु मन लाग्यो भने म गरिदिन्छु। अब एकदमै फेमस, एकदमै क्वेसन सोध्न सक्ने प्रोभाबिलिटी भएको भनेको के छ टु इन्क्लाइन मिरर। दुईटा मिररलाई मैले के छ, दुईटा मिररलाई मैले थिटा एङ्गलमा के छ इन्क्लाइन गरेर राखेर हेर त, दुईटा मिररलाई मैले थिटा एङ्गलमा इन्क्लाइन गरेर राखेँ भने तिमीले नम्बर अफ the के छ इमेज निकाल्नु पऱ्यो। सिम्पल एउटै तरिका छ, कसरी निकाल्छौ? Number of image and 360 by n हो। तर यसमा डेभिएसन पनि निस्किन सक्छ कि एउटा मिररले कति डेभिएसन निकाल्छ? 180 डिग्री माइनस 2i हो नि, 180 डिग्री माइनस 2i। तर दुईटाले कति निकाल्छ? 360 माइनस 2 थिटा हो। थिटा भनेको के हो? एङ्गल बिट्विन यो मिरर। हेर त थिटा भनेको के हो? Angle between the mirror. 360 degree minus 2 theta deviation निकाल्छ नि। के हो डेभिएसन भनेको? इन्सिडेन्ट रे र रिफ्लेक्टेड रेको बिचको एङ्गललाई हामी के भन्छौँ? डेभिएसन भन्छौँ। त्यही त हो नि डेभिएसन भनेको। डेभिएसन भनेको म यता जान खोजिरहेको थिएँ, म हेर त म सिधा यता जान खोजेको, मेरो यता जान खोजेको यो बाटो यो छ, तर म यता गएँ, म डेभिएट भइनँ। यही त हो नि डेभिएसन भनेको। डेभिएसन भनेको यही होइन। अब कसैलाई एङ्गल निकाल्नु पऱ्यो भने सुरुमा यता थियो भनेपछि यो एङ्गल निकाल्ने हो डेभिएसन भनेको है, त्यही हो कि डेभिएसन भनेको इनिसियलसँग। भनेपछि नेट डेभिएसन निकाल्न सक्यो, थिटा दिन्छ, नेट डेभिएसन फर्मुलामा हालिदिने, भ्यालु निकाल्ने। तर मेन कहानी के हो कि तिमीले दुईटा मिररलाई 90 डिग्रीमा राखेको छौ। हेर त यो दुईटा मिररलाई कसरी राखेको छौ तिमीले? 90 डिग्रीमा राखेको छौ। कतिवटा इमेज बन्यो हेर त एउटाको, यो त अब्जेक्ट हो, यो के हो? अब्जेक्ट हो। के छ? इमेज 1, अर्को के बन्यो यहाँ? इमेज 2, अर्को कति बन्यो? इमेज 3। भनेपछि एउटाको तिनवटा इमेज बन्दो रहेछ दुईटा मिररलाई कसरी राख्दा? मैले 90 डिग्रीमा राख्दाखेरि। यहाँ पनि देखेँ मैले, तर फर्मुला छ भने त फ्याट्टा पनि निकाल्न सकिन्छ होला नि त। त्यही फर्मुला के गर्छौँ हामी हेर्छौँ। सबैभन्दा पहिला त तिमीले के गर्छौ? 360 डिभाइडेड बाई के गर्ने? थिटा गर्ने। हेर त, अनि अर्को कुरा ध्यान देऊ, यो कुरा के अरे? यो very very important. It is के चाहिँ independent of angle of incidence. Angle of इन्सिडेन्समा डिपेन्डै गर्दैन, जतिसुकैमा हाला। केमा डिपेन्ड गर्छ? केमा डिपेन्ड गर्छ? बट डिपेन्ड्स अन के छ? थिटा। थिटा भनेको के हो? Angle of between the two mirror. दुईटा मिररको एङ्गलमा डिपेन्ड गर्छ, एङ्गल अफ इन्सिडेन्समा डिपेन्ड गर्दैन। त्यहाँबाट सोध्न सक्छ। अर्को अब नम्बर अफ इमेज निकाल्नु पर्यो रे। यदि नम्बर अफ इमेज निकाल्नु पर्यो भने सबैभन्दा पहिले तिमीले के गर्ने? 360, हेर त, 360 डिभाइड बाई थिटा गर्ने। 360 डिभाइड बाई थिटा गऱ्यो भने तिनवटा केस आउन सक्छ, एउटा अड आउन सक्छ, अर्को इभन आउन सक्छ, अर्को इन्टिजर आउन सक्छ। जस्तो 2.5 आयो भने तिमी 2 लेख्छौ, 3.5 आयो भने तिमी के लेख्छौ? 3 लेख्ने, 3.2 आयो भने के लेख्ने तिमी? 3 लेख्ने है। पोइन्टलाई हटाइदियो भने चाहिँ के आउन सक्छ अब? कि त अड आउन सक्छ कि त इभन आउन सक्छ। कहानीमा के छ कि इभन आयो, तिमीले 360 डिभाइड बाई थिटा गर्यौ, के आयो? इभन। तिम्रो नम्बर अफ इमेज कति छ? तिम्रो नम्बर अफ इमेज कति हुने भयो? -1 गरिदेऊ, के छ? एन माइनस 1। के गरिदिन्छौ तिमी? र 360 के गर्छौ? 360 डिभाइड बाई थिटा माइनस के गरिदिन्छौ? 1 गरिदिन्छौ। तर अड आयो भने दुईटा केस गर्न सकिन्छ। अड आयो भने के गर्न सकिन्छ? दुईटा केस गर्न सकिन्छ। अड आयो भने के गर्न सकिन्छ? दुईटा केस गर्न सकिन्छ। यदि अड आएर एङ्गल बाइसेक्टरमा राख्यो भने, यदि अड पनि आयो कहाँ राख्यौ? एङ्गल बाइसेक्टरमा। हेर त, अब्जेक्ट बाइसेक्टरमा राख्यो भने के गर्ने? माइनस गरिदिने अझै पनि है, अहिले पनि के गरिदिने? -1 गरिदिने। तर अड मात्रै आयो, अब्जेक्ट कहाँ छ? नट बाइसेक्टरमा छ भने के गर्ने? जस्ट 360 डिभाइड बाई थिटा गर्ने। यो एङ्गल बाइसेक्टरमा राख्नु भनेको नि इभन जस्तै होइन। हेर त, यो एङ्गल बाइसेक्टरमा राख्नु भनेको पनि तिम्रो यो एङ्गल बाइसेक्टरमा राख्नु भनेको यसरी मिरर छ नि, यो यहाँनिर राख्छौ कि तिमीले, यो भनेको यतापट्टिको एङ्गल र यतापट्टिको एङ्गल के छ? दुईटा बराबर छ अरे, यसलाई भन्छ एङ्गल बाइसेक्टर।
इभन जस्तै भएन, आधा आधा जस्तो, अनि इभनमा -1 भनेर सम्झिन्छौँ। हाम्रो सिम्पल कहानी के छ कि यान निकाल्छौ तिमीले, कति छ 360 डिभाइड बाई कति छ थिटा, त्यसपछि के छ कि त यान -1 एन्सर हो कि त के हो एन। अब एकचोटि चेक गर त, अहिले यही क्वेसनमा चेक गरौँ त, हामी यही क्वेसनमा चेक गरौँ त। यो के छ, यो इमेजको क्वेसनमा 90 डिग्रीमा राखेको छ, कतिमा राखेको छ 90 डिग्रीमा, कतिवटा इमेज फर्मेसन हुने भयो गर त, 360 डिभाइड बाई 90, 360 डिभाइड बाई 90 कति आउने भयो, 4 आउने भयो। 4 भनेको अड हो कि इभन हो? इभन। इभन आएपछि के गर्ने -1, सिम्पल है। त्यसमा के छ कहानी नै छैन। ल इक्जाममा आएको क्वेसन गरौँ त एउटा, ल इक्जाममा आएको रहेछ एउटा, गर त के हुन्छ यसको। के छ, an object is placed symmetrically between the two plane mirror, pause गरेर पढाइ गर है question, and at an angle of के छ 72 डिग्री, थिटा दिएको छ, कति छ थिटा दिएको छ, the number of image form. म त के गर्छु, म त सिम्पली सबैभन्दा पहिला 360 डिग्री डिभाइड बाई के गरिदिन्छु 72 गरिदिन्छु। यो भनेको कति आउने भयो, यो भनेको यसले 2 खाने भयो, 2 खाने भयो, 10 भनेपछि कति आउने भयो मेरो 5 आउने भयो। 5 भनेको के हो मेरो अड हो। अब बल्ल मैले के गर्छु सिमेट्री चेक गर्छु, सिमेट्रिकल पोजिसन छ पोजिसनमा छ कि अनसिमेट्रिकल पोजिसनमा। क्वेसनले आफैले भनेको छ यहाँ कहाँ राखे, सिमेट्रिकल पोजिसनमा राखे अरे। सिमेट्रिकल पोजिसनमा राख्ने बित्तिकै मेरो एन्सर कति भइन्छ 4 चाहिँ मेरो करेक्ट एन्सर हुन्छ। किन सिमेट्री आयो भने मैले के गर्छु भनेको थिएँ, मैले यान माइनस मैले 1 गर्छु भनेको थिएँ। गाह्रो क्वेसन आउँदैन, सिम्पली के छ फर्मुला बेस्ड हो। दुवा गरौँ कि यो क्वेसन आओस्, यसमा नो कन्सेप्ट, कन्सेप्टै केही छैन, कि अड कि इभन कि सिमेट्री कि अनसिमेट्रिकल, क्लियर कट छ यसमा है। अब अर्को कुरा गर्छु, रिभर्स क्वेसन हेर त, क्वेसन कस्तो छ रिभर्स छ, ट्याक्कै उल्टो छ कि छैन। हेर त, two plane mirror inclined at an angle of a theta degree, दुईटा प्लेन मिररलाई कहाँ राखे रे थिटा डिग्रीमा राखे रे, मिरर 1 मिरर 2। अनि त्यसपछि कतिवटा इमेज बन्यो रे, 9वटा इमेज बन्यो रे। Object place symmetrically then angle कति हो रे, हेर त यान भनेको तिम्रो 360 डिग्री डिभाइडेड बाई थिटा हो कि होइन? हो। मलाई भन त 9वटा इमेज बन्यो भन्नुको मिनिङ के हो, सिमेट्रिकलमा राख्दाखेरि एक्चुअली कतिवटा बनेको थियो, यो 360 डिभाइड बाई थिटा आउँदाखेरि कति आउँछ होला भ्यालु, 10वटा बनेको थियो। किनकि एन माइनस 1 गरेको हो नि त मैले त त्यहाँ सिमेट्रिकल्ली, यो सिमेट्रिकल्ली कहाँ छ खोइ, ए यो सिमेट्रिकल्ली भनेको छ अनि 9वटा इमेज भनेको छ कि 9वटै बनायो होला त, होइन 10वटा बनेको, सिमेट्रिकल्ली गर्दा एक घटेर 9 भएको भनेपछि यहाँ यानको भ्यालुमा मैले कति हाल्छु 10 हाल्छु, 360 डिग्री डिभाइड बाई कति हुने भयो तिम्रो थिटा हुने भयो। यहाँबाट थिटा भनेको कति हुने भयो 360 degree divide by 10 equals to 36 के हुने भयो डिग्री हुने। हेर है एकदम बुझ्नुपर्ने कुरा छ, मान्छेले 9 हालेर गर्छ नि मिल्दैन, अप्सनमा दिएको होला त्यो पनि है, that is the different thing, तर हाल्ने 10 हो। किन 10 हाल्ने हो भन्दाखेरि के छ सिमेट्रिकल भनेको छ, एक घट्छ के जहिले पनि, त्यो घटाएर दिएको हो इक्जाममा, के अरे क्वेसनमा। इमेज त 10वटा बन्दैन 9वटा बन्छ, सिमेट्रिकल केसमा एक घट्ने हो, तर बढाउनु पऱ्यो नि त, ट्याक्कै रिभर्स है। यस्तो क्वेसन चाहिँ के छ पनि हेर्नु पऱ्यो। ल अगाडिबाट पनि हामीले गऱ्यौँ, पछाडि पनि गऱ्यौँ, कसैले केही समस्या छ भने भन्नु, केही छ क्लियर छ? नेक्स्ट रोटेसन, यसबाट त क्वेसन अहिलेसम्म सोधेको छैन, तर डाइरेक्टली के छ स्टेटमेन्ट सोधेको छ है, क्वेसन सोधेको छैन। यसबाट के सोधेको छ, यसबाट ल यसबाट के सोधेको छ, यसबाट स्टेटमेन्ट सोधेको छ। के सोध्छ भन्दा स्टेटमेन्ट सोध्छ कि डाइरेक्टली भनिदिन्छ। यदि हेर त, यदि मिररलाई मैले हेर है, यदि मिरर रोटेटेड बाई थिटा यसरी गोल लगाएर राख, यो स्टेटमेन्टले गर्ने हो। Mirror rotated by angle theta then reflected ray rotated by 2 theta. को हो रोटेट गर्ने यसरी? रिफ्लेक्टेड रे। अरे रिफ्लेक्टेड रे मात्रै रोटेट गर्ने हो, अरू केही होइन। तर रिफ्लेक्टेड रे रोटेट गर्छ 2 थिटाले। इन्सिडेन्ट रे चाहिँ के हुन्छ भनेर सोध्छ। इन्सिडेन्ट रे चाहिँ हामीले फिक्स्ड राख्नुपर्छ। इन्सिडेन्ट रे के गर्नुपर्छ हामीले? फिक्स्ड राख्नुपर्छ, अरू केही चेन्ज हुँदैन। जस्ट के छ, रिफ्लेक्टेड रे 2 थिटाले रोटेट हुँदो रहेछ। तर मैले यो एङ्गलमा चेन्ज नगरेर म घुमाइदिएँ कि इन्सिडेन्ट रेलाई मैले भेलोसिटी दिएँ। जस्तै रेलाई त दिन मिलेन, मैले यो अब्जेक्ट इन्सिडेन्ट गरेँ भने यो अब्जेक्टलाई त फाल्न सक्दिनँ मैले। यो लाइटमा मात्रै होइन कि अब्जेक्टलाई फालेँ मैले, अब्जेक्टलाई 10 मिटर पर सेकेन्डले फाल्ने या घुमाएँ भनेर सोध्छ कि कहिले कहिले स्पिड हुन्छ नि त। र त object if mirror is rotated by angular velocity by omega, mirror भयो यो, यसलाई घुमाइरहेको छु यसरी, मिरर त यसरी घुमाइदियो। अब मिररलाई के गरेँ मैले? घुमाइदिएँ, भेलोसिटी दिएँ। अघि के गरेको थिएँ? रोटेट मात्रै यस्तो गरेर छोडिदिएको थिएँ।
अब के गर्न थालेँ? घुमाइराखेँ फ्यान जस्तो है। त्यो बेलामा ओमेगाले मैले के छ कसलाई? मिररलाई हेर है, मिररलाई ओमेगाले घुमायो भने रिफ्लेक्टेड रे चाहिँ फेरि कतिले घुम्ने भयो? 2 ओमेगा। त्यही यसलाई के छ टीले डिभाइड गरेको होइन, ओमेगा बाई टी भनेको के अरे थिटा बाई टी भनेको ओमेगा होइन त, हो त्यही काम गरेको। तर यो सबै कहानीमा नर्मल चाहिँ के हुन्छ? थिटाले नै रोटेट हुन्छ है। नर्मल रोटेट सेम एज के छ, सेम एज के छ मिरर। यो हेर न, यो मेरो हात के हो? मिरर हो। यो मेरो हात के हो? मिरर हो। यो नर्मल हो। अब मेरो हातलाई मैले के छ हेर त रोटेट गरिदिएँ यसरी। मेरो हातलाई के छ अहिले यसरी छ मेरो हात, मैले यसो गरेँ, कतिले रोटेट भयो मेरो हात? अरे अहिले यस्तो यस्तो थियो नि, यस्तो बनायो, कतिले रोटेट भयो? 90ले। नर्मल कतिले भयो होला त? हेर त, सुरुमा नर्मल यस्तो थियो, अहिले यस्तो भयो। नर्मल पनि 90ले भयो नि त, भयो। नर्मल पनि केले भयो? 90ले भयो। यो स्टेटमेन्ट चाहिँ यो पास्ट इयर क्वेसन हो है। यो स्टेटमेन्ट चाहिँ के हो? यो पास्ट इयर क्वेसन हो। यहाँबाट क्वेसन आएको छ, मैले यहाँ नराखे पनि। अब कुरा गर्छु के छ displacement and velocity of the image. एउटै कहानी छ। के कहानी छ भने यहाँ हामीले बुझ्छौँ के छ velocity of image is equals to negative times the velocity of object हो कि होइन? भेक्टोरिकली हेर्ने भने यदि तिमी मिररमा यो अब्जेक्ट के, यो अब्जेक्ट मिररमा यसरी दौडियो भने के छ यो इमेज पनि कसरी दौडिन्छ? त्यसरी नै दौडिन्छ। यताबाट 10ले गयो भने इमेज पनि कसरी आउँछ? 10ले नै आउँछ। तर के छ अपोजिट डाइरेक्सनमा आयो नि त, त्यही भएर -10 भएको कि। तर यो के छ यो अब्जेक्ट यता हिँड्यो भने त केही फरकै पर्दैन। हेर त यता हिँड्यो भने त के हुन्छ? केही फरक पर्छ? केही नि फरक पर्दैन। तर अब भाइ बहिनीहरू तिमीलाई के सोध्छ भने velocity of image with respect to object सोध्छ। यो रिलेटिभ हो कि होइन? के पढेको थियौँ हामी रिलेटिभमा? Relative velocity of A with respect to बीमा के पढायो हामीले? Velocity of A minus velocity of B हो। भनेपछि के गर्ने रहेछ यहाँ? Velocity of image minus times the velocity of object रहेछ। इमेजको भेलोसिटी माथिबाट हालिदेऊ त, minus velocity of object minus velocity of object हो। भनेपछि यो कति आउने? Minus 2 times the velocity of के हुने भयो? यो अब्जेक्ट हुने भयो नि त। अनि भनेपछि के छ अ पर्सन सिज, यसमा के भन्छ यो रिलेटिभ हो। यो के छ यो अब्जेक्टले देखेको, अब्जेक्टले देखेको, यो के हो? अब्जेक्टले देखेको हो। यो के हो? यो के हो? यो अब्जेक्टले देखेको। अब्जेक्टले कतिले आएको देख्दो रहेछ? ल हेर त, अब्जेक्ट 10 मिटर पर सेकेन्डले मिररतिर गएको छ भने हेर है, अब्जेक्ट 10 मिटर पर सेकेन्डले यसरी मिररतिर गयो भने कतिले आफ्नो इमेज आएको देख्छ? 20। तर एक्चुअली इमेज कतिले आउँछ? 10ले आउँछ। इमेज यताबाट यो अब्जेक्ट हो हेर है, यसरी गइरहेछ, इमेज पनि 10ले आइरहेछ, तर यो अब्जेक्टले कतिले देख्छ? 20ले आउँछ। किन रिलेटिभमा त तिमी पनि उताबाट 10ले आऊ, म पनि उताबाट 10ले आउँछ। हाम्रो भेलोसिटी एकअर्काले हेर्दा त एकदम धेरै, तिमी धेरैले आएको जस्तो देख्दिनँ मैले अपोजिटमा के अरे दौडिँदाखेरि, त्यही केस हो है। यसमा धेरै कहानी के छ लम्बाउनु पर्दैन, क्वेसन हेरौँ अनि त्यसपछि भइहाल्छ। A person approaches the plane mirror with the velocity कति छ? भी। बस कति छ? अब्जेक्ट कसरी गयो? भीले गयो अरे, खेल खत्तम यो मिररमा बस। Then the relative velocity सक्यो। Relative velocity of approach of person and his image, relative velocity कति हुन्छ? भी कि टु भी? इमेज कतिले आउँछ यता? इमेज कतिले आउँछ? भीले आउँछ। तर कति देख्छ? कतिले देख्छ? टु भीले देख्छ। बस, यस्तो क्वेसन। तर कतिले आउँछ? टु भीले देख्छ। कन्सेप्चुअली क्लियर हुनु पऱ्यो। क्वेसनहरू सार्ने थ्योरीहरू सार्ने काम चाहिँ तिमीले चक्का लाएर के गर्छौ होइन, यो चाहिँ पज गरेर गर्नु, नत्र भने के छ यो चाहिँ सबै यहाँ भएको कन्टेन्टहरू चाहिँ के छ इआर रञ्जन फिजिक्स भन्ने एउटा बुक छ, त्यो बुकको के छ म्याक्सिमम् थ्योरी हो, त्यसमा क्वेसन पनि छ, डाइरेक्ट त्यो बुक लेख्नु अनि त्यसपछि के छ यो भिडियो हेर्दा हुन्छ, त्यसमा के छ समस्याको कुरा भएन। नत्र भने के छ है तिमीलाई जे सजिलो हुन्छ त्यही गर। आफूले सार्यो भने म त रेफर गर्छु, आफूले सार्यो भने फिल हुन्छ। कतिजनाले फोटो खिच्छ, स्क्रिनसट लिन्छ, त्यो सब बकवास। कसैले जिन्दगीमा मैले इन्जिनियरिङमा के छ 15,000वटा चाहिँ मैले स्क्रिनसटमा डिलिट गरेको सबैबाट, जिन्दगीमा हेरिनँ। लेक्चरमा लास्टमा बसेर फोटो मात्रै खिचिन्थ्यो, त्यो कहिले हेरिनँ। कमसेकम कपीमा लेख्यो भने त कपी नै पल्टाइन्न पल्टाउन त, तर मसल मेमोरीमा बस्छ क्या त्यो लेखेको कुरा चाहिँ कहिले कहिले याद हुनसक्छ, तर फोटो खिचेको जिन्दगीमा याद बस्दैन होइन। त्यही भएर के छ फोटो खिच्ने काम, स्क्रिनसट लिने काम बन्द गर है, आफूले लेख। अब चाहियो बल्ल स्फेरिकल मिरर, यो सीको अपडेटेड सिलेबसमा छ, reflection from the curve mirror, plane mirror चाहिँ लेखेको छैन है। रिफ्लेक्सन यहाँबाट चाहिँ स्योर सर्ट हो, दुईटा हुन्छ, एउटा भनेको के छ कन्केभ, एउटा भनेको कन्भेक्स। हेर त यदि भित्रपट्टिको के छ रिफ्लेक्टिङ सर्फेस रे, बाहिर भित्रपट्टिको रिफ्लेक्ट यस्तोवाला मिरर भयो, यो के छ यो केभ जस्तो छ कि छैन? यो केभ जस्तो छ, यसलाई कन्केभ भन्छ। यो बाहिरपट्टिको कन्भेक्स भयो।
यो कन्केभ भयो, केभ भयो, यो केभ भयो, यो बाहिरपट्टिको कन्भेक्स भयो। यो रिफ्लेक्टिङ सर्फेस छ भने यसलाई चाहिँ मैले के भन्छु? यसलाई चाहिँ मैले के भन्छु? यसलाई मैले भन्छु के होइन, यो कन्केभ। के भन्छु यसलाई? कन्केभ मिरर भनेर भन्छु। यो बाहिरपट्टिको रिफ्लेक्टिङ सर्फेस छ भने यसलाई मैले भन्छु कन्भेक्स के छ मिरर भनेर भन्छु। हेर त, कन्भेक्स मिरर, बाहिरपट्टिको रिफ्लेक्टिङ सर्फेस, भित्रपट्टिको रिफ्लेक्टिङ सर्फेस। अनि त्यसपछि यो तिनवटा पोइन्ट देखेको छ नि, यसलाई भन्छ सेन्टर अफ कर्वेचर, यसलाई भन्छ के छ फोकस, यसलाई भन्छ पोल है, यसलाई भन्छ के छ पोल। यो कहानी चाहिँ म देखाइदिन्छु है, टेन्सन नगर। यहाँनिर हेर त, कन्केभ मिरर है, के भन्दो रहेछ? कन्भर्जिङ मिरर भन्छ। किन कन्भर्जिङ? दुईटा लाइटलाई के गर्छ? कन्भर्ज गर्छ एक ठाउँमा, Converging mirror. Reflecting surface is के छ? कर्भ इनवार्ड है। यो कन्भर्जिङ मिरर भयो। यो चाहिँ के कस्तो मिरर रहेछ? डाइभर्जिङ मिरर। किन के गर्छ? डिफ्युज गर्नु पर्यो। के गर्नु पर्यो यसले? डिफ्युज, लाइटलाई डिफ्युज गरिदिन्छ है, डाइभर्ज गरिदिन्छ। यो बुझ्नुपर्छ यो मिररमा बढिसकेपछि। अनि त्यसपछि अगाडि बढ्यौँ भने हामीले की पोइन्ट, यो टर्मिनोलोजी बुझ्नु पर्यो है। लाइट यसरी आएको छ, हेर त, लाइट यो साइडबाट यदि आएको छ भने हामीले के कुरा लिन्छौँ? सेन्टर अफ कर्वेचर यो भयो, फोकस के भयो यो भयो, फोकल लेन्थ हेर त, पोल यसलाई भन्छौँ, पोलदेखि के छ फोकससम्मको डिस्टेन्सलाई फोकल लेन्थ भन्छु, पोलदेखि सेन्टर अफ कर्वेचरसम्मको डिस्टेन्सलाई मैले रेडियस अफ कर्वेचर भन्छु आर। भनेपछि यो एफ भनेको बिचमा पर्छ के, भनेपछि मैले के रिलेसन लेख्न पाएँ यसमा? आर भनेको 2F लेख्न पाउँछु मैले। हेर त, रेडियस अफ कर्वेचर भनेको 2 टाइम्स फोकल लेन्थ लेख्न पाइयो कि पाइएन? पाइयो। दुई चारवटा पोइन्टहरू छ, त्यो पोइन्ट पनि बुझ त। हेर त, त्यो पोइन्ट पोल भनेको के रहेछ? सेन्टर अफ the mirror. त्यो मिरर हेरौँ, अनि त्यसपछि यो मिरर हेरौँ ल, अनि त्यसपछि के छ यो हेरेर भन है त। पोल भनेको के छ? यो सेन्टर अफ the के छ मिरर। सेन्टर अफ कर्वेचर भनेको के हो? Total centre of the sphere, स्पियरको एउटा पार्ट हो कि, एउटा स्पियर लियौ नि, स्पेरिकल बडी, यहाँ सेन्टर भयो, अनि यसरी यति काटिदियो भने यतापट्टिको मिरर गर्ने हो कि तिमीले काटेर बनाएको। भनेपछि सेन्टर भनेको के हो? Centre of the spherical sphere which the mirror is part भनेको छ, जहाँबाट मिरर बनाएको हो नि त्यही स्पियरको सेन्टर। रेडियस भनेको distance from the pole to के छ centre of curvature. Principal focus भनेको के हो? मिड पोइन्ट हो, point where parallel rays meet or appear to diverge from के अरे सिम्पल इङ्ग्लिसमा नजाऊँ भन्न खोज्छु, यही पोइन्टमा आएर कि त मिट गर्छ लाइनहरू, कि त यही पोइन्टबाट डाइभर्ज हुन्छ लाइन, कि त यसबाट कन्भर्ज हुन्छ कि त यसबाट डाइभर्ज हुन्छ आफ्टर the reflection. के लाइट यहाँबाट आएर यहीँ ठोकिने हो कि, यहीँबाट प्यारलल रे यसरी आयो भने यो के छ यसरी जाने नै हो कि 100मा 100% प्यारलल रे चाहिँ, त्यो भन्न खोजेको कन्केभको लागि। अब कन्भेक्सको लागि चाहिँ फेरि के छ त्यहीँबाट गएर ठोकिएपछि पछि जान्छ भन्न खोजेको, त्यही भनेको छ। हेर्न, point where parallel rays meet कन्केभको लागि, र कन्भेक्सको लागि के छ एपियर टु डाइभर्ज फ्रम, त्यहाँबाट डाइभर्ज हुन्छ आफ्टर the reflection. कन्भेक्सको लागि चाहिँ त्यही पोइन्टबाट यही पोइन्टबाट डाइभर्ज हुन्छ कि पछि रिफ्लेक्सन पछि। फोकल लेन्थ भनेको त डिस्टेन्स भइहाल्यो, पोलदेखि फोकससम्मको डिस्टेन्सलाई भन्छ तिम्रो फोकल लेन्थ। अब के छ यसबाट चाहिँ एकदम दुई चारवटा फर्मुला बाँकी छ, त्यही फर्मुला लगाउने अनि त्यसपछि के छ काम गर्ने। फर्मुला के छ? लास्टै फेमस फर्मुला के हो? Mirror formula. हेर त, यो मिरर फर्मुलामा के छ? 1 by U equals to 1 by V equals to 1 by F। लेख्नु पर्यो भने के छ यसलाई यो स्लाइडमा लेखिरहेको छ, यो यस्तोवाला भयो, 1 बाई के छ V plus 1 by U equals to 1 by के छ एफ भन्छ। सबै लेखिदेऊ। वेरेज भी भनेको के हो? भेलोसिटी भन्दा ल फेरि भी भनेको के हो? Image distance. भी भनेको के हो? इमेज के छ distance. V is the nothing but the के छ image distance. Whereas U U U U भनेको के हो? अब्जेक्ट डिस्टेन्स रे, अब्जेक्ट डिस्टेन्स रे। बाबु यो इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्स भनेको दुइटै हामीले कहाँबाट ल्याउने हो? दुइटै हामीले पोलबाट ल्याउने हो है। Image distance and object distance are taken from pole है। यो कुरा बुझ्नु पर्यो। यसमा हालिदिने विथ साइन कन्भेन्सन है, साइन कन्भेन्सन जान्ने, फोकल लेन्थ कसको लागि पोजिटिभ कसको लागि नेगेटिभ म सिकाउँछु अनि हाल्ने। अब यो त के छ हेर त, फोकल लेन्थ र रेडियस अफ कर्वेचरमा कस्तो रिलेसन छ? F equals to R by 2। Magnification भनेको के हो? Height of image or size of image by size of object. Or के छ हेर त, म्याग्निफिकेसन साइज अफ के छ object by size of image, के भयो यो साइज अफ इमेज, माथि इमेज हुन्छ कि है, बाई साइज अफ अब्जेक्ट कति ठुलो या कति सानो भन्दाखेरि तिमी कोसँग कम्पेयर गर्छौ भन त? अब्जेक्टसँग कम्पेयर गर्छौ कि इमेजसँग कम्पेयर गर्छौ? तिमी अब्जेक्टसँग कम्पेयर गर्छौ। यो कम्पेरिजन हो, कम्पेरिजन हो है। ल, यो चाहिँ के हो? Object image distance by object distance. Power हेर त, वान बाई के छ? वान बाई के छ? एफ। फोकल लेन्थ के, पावर केमा हुन्छ? डायोप्टरमा हुन्छ। फोकल लेन्थ केमा हुन्छ? मिटरमा हुन्छ। तर मैले केमा पढ? तिमीहरू सेन्टिमिटरमा पढ। किन? 100 सजिलो हुन्छ। जस्तै तिमीले चाँडो निकाल्ने कि मैले चाँडो निकाल्ने है त? ल, मैले तिमीलाई भ्यालु दिएँ के अरे 25 सेन्टिमिटर। मैले 100 बाई के गरिदिन्छु? फोकल लेन्थ इन के छ? सेन्टिमिटर भनेर पढिदिन्छु। 4 डायोप्टर। अब त्यो 25मा त तिमीले गर्न पनि सक्छौ, अर्कोलाई पनि सहिलै हुन्छ। तर 33 यस्तो यस्तो भनेर आइदियो, यसमा त गाह्रो हुन्छ। कति हुने भयो? 33.33 दियो अरे फोकल लेन्थ, 3 भयो डाइरेक्टली होइन? त्यही भएर के छ? फास्ट टर्न निकाल्न, किन 100लाई डिभाइड गर्न सजिलो हुन्छ नि। त्यसलाई कन्भर्ट गरेर तिमीहरूले यसो हल्का दिमागै युज गर न। दिमाग त 30 सेन्टिमिटर दियो अरे, फोकल लेन्थको भ्यालु कति दियो अरे? एफको भ्यालु तिमीलाई 30 सिएम दियो अरे। माथिको फर्मुला युज गर्यो तिमीले, पी इक्वल्स टु के गर्छौ? 1 बाई 0.3 लाग्छौ। अब यसमा गर्ने भनेको नि तिमीले के छ भने अलिकति के छ कमजोरी विद्यार्थीहरू या एभरेज विद्यार्थीहरू जुन हामी है सिक्ने बेसिक अलिकति के म्याथ कमजोर भएको, मेरो पनि कमजोरी छ, म नि यस्तै गर्छु। माथि 100 आयो अनि तल के हुने भयो? तल 30 हुने भयो। के भयो त? अनि त्यसको लागि त डाइरेक्ट यो सम्झ्यो भयो नि त होइन? सेन्टिमिटरमा सजिलो हुन्छ कि फास्ट हुन्छ? फास्ट। लेन्सको लागि नि यही हो है, भ्यालिड फर लेन्स। मिररको लागि नि यही हो, लेन्सको लागि नि यही नै हो। साइन कन्भेन्सन गरिदिनु गरौँ त ल। Ready ready. All the distance are taken from के छ? पोल। कहाँबाट ल्याउने डिस्टेन्स? पोलबाट। रियल इमेज छ भने रियल इमेजको लागि के गर्ने? पोजिटिभ। भर्चुअलको लागि के गर्ने? नेगेटिभ। कन्केभ मिररको लागि फोकल लेन्थ पोजिटिभ, are पनि पोजिटिभ। तर कन्भेक्स मिररको लागि फोकल लेन्थ नेगेटिभ, are पनि नेगेटिभ। अरे convex mirror, convex mirror, concave mirror, तर लेन्सको लागि अपोजिट हुन्छ। बट लेन्सको लागि के हुन्छ? अपोजिट हुन्छ। यहीँ लेखिदेऊ अपोजिट फर लेन्स लेखिदिइहालौँ न, के छ र लेन्सको नि मिलाउनु होइन, मिरर फर्म अपोजिट फर के छ? लेन्स। है, अपोजिट फर के छ? लेन्स लेखिदिइहालौँ। के छ? कन्भेक्स लेन्स। कन्भेक्स लेन्स भनेको सेम एज कन्केभ मिरर हो के भनेपछि फोकल लेन्थ के हुने भयो? पोजिटिभ। कन्केभ लेन्स भनेको के हो? कन्भेक्स मिरर हो। फोकल लेन्थ के हुने भयो? नेगेटिभ हुने भयो। के छ? फोकल लेन्थ के हुने भयो? नेगेटिभ हुने भयो। सोध्छ है ल, क्वेसन कसरी सोध्छ? यसरी सोध्छ। क्वेसन कसरी सोध्छ? इमेज फर्मेसन हेर त, सबभन्दा पहिला फर्स्ट कुन मिरर भने? कन्केभ मिरर भनेको छ। अब पढ, object is place at a principal axis of a concave mirror र फोकल लेन्थ कति छ? एफको भ्यालु 20। बास, एफको भ्यालु कति छ? F equals to 20 centimeter. Then at a distance of 30 centimeter from pole हो। के हो अब्जेक्टको भ्यालु? 30 सेन्टिमिटर अब्जेक्ट हो। इमेज फर्म एज के सोधेको छ? भी इक्वल्स टु what भनेर सोधेको छ। V equals to what? Simply formula हालिदिने। के छ फर्मुला? वान बाई के छ? F equals to 1 by U plus 1 by V. 1 by F कति हुने भयो? 1 by 20 equals to 1 by 30 plus 1 by कति हुने भयो? यु हुने भयो। यो त नेगेटिभमा आउँछ कि पोजिटिभमा आउँछ? कति आउने भयो? यतापट्टि गरौँ है। Minus 1 by 20 minus 1 by 30 equals to 1 by 1 by V. यो भनेको कति हुन्छ? एलसिएम कति आउने भयो? 60। यो कति हुने भयो? 60लाई 20ले हान न, कति खान्छ? 3। यसलाई कति खान्छ 60लाई? 2। ओए के भयो? भएन। ए अँ, पोजिटिभमा आउँछ नि तिमीहरू पनि, तल पो छ त हौ। ल, यो भनेको कति भयो? 1 बाई 60। कहाँ आउने भयो? 1 बाई भी भनेको कहाँ आउने भयो? 60 सेन्टिमिटर। कहाँ आउने भयो? 60 सेन्टिमिटर। पोजिटिभ आहा कि नेगेटिभ आहा? पोजिटिभ। के हो पोजिटिभको meaning? In front of the mirror. कहाँ भयो? Front of the mirror. Negative आएको भए चाहिँ डिफ्रेन्ट कुरा हुन्थ्यो है, भर्चुअल हुन्थ्यो। रियल बन्यो कि भर्चुअल बन्यो? रियल बन्यो कि भर्चुअल बन्यो?
अरे पोजिटिभ आएपछि के भन्थ्यौँ? रियल भनेको थियौँ। नेगेटिभ आएको भए के भन्थ्यो? भर्चुअल आउँथ्यो। अहिले एकछिनमा आउँछ यो क्वेसनमा है। यो क्वेसन के सल्भ नगरिकन नि मिलाउन पाएको भए मजा हुन्थ्यो नि त, होइन? टाइम सेभ हुन्थ्यो नि। त्यो म सिकाउँछु तिमीहरूलाई एकछिनमा। अर्को क्वेसन गरौँ त एउटा कन्भेक्सको। ल ट्राई गर त, पज गरेर ट्राई गर। An object is placed at 20 centimeter from के छ? यो के हो? यो यु हो। कहाँ कुन mirror? Convex mirror. Focal length negative, focal length 10, minus 10 हाल्छु म। F equals to minus 10, F equals to minus 10 centimeter. कहाँ राखेँ अरे अब्जेक्टलाई? अब्जेक्ट नभनेको युलाई कहाँ राखेँ मैले? 20 सेन्टिमिटर। बास। के निकाल्ने? V। 1 by F equals to 1 by U plus 1 by V. 1 by 10 equals to 1 by 20, 1 by minus 10 भनेर प्लस के छ? 1 by V। यता लिएर आऊ, minus 1 by 10 minus 1 by 20 equals to minus 1 के अरे 1 by V। यो कति हुने भयो? यो जोडिने भयो होइन, माइनस माइनस भन्ने कति हुने भयो? 20 कमन आउने भयो, माइनस 1 माइनस के अरे minus 2 minus 1 1 by V के भन्छ माइनस 3 बाई कति भयो? 20 भयो। त्यो भनेको कति हुने भयो त? भी भनेको कति हुने भयो? V equals to 20 by 3। केमा आयो? नेगेटिभमा। के हो? भर्चुअल हो। किन भर्चुअल? हेर त, रियललाई काटिदिउँ, रियललाई काटिदिउँ, भर्चुअल के छ? 20 बाई 3। यो क्वेसनमा यो ए र डी त्यसै काटिन्थ्यो कि? किन त्यसै काटिन्थ्यो भन्दाखेरि convex mirror always form virtual image. अरे जुनसुकै कन्डिसनमा नै भर्चुअल बनाउँछ कि there is no special cases, object real होस् virtual, it doesn't matter, image is always a virtual. भनेपछि के छ इमेज? के छ? कन्भेक्स मिरर भनेछ। फेरि कन्केभमा हुन्न है, कहिले कहिले के छ नेगेटिभ मिरर बनाउँछ, पोजिटिभ नै बनाउँछ। कन्भेक्सले के बनायो? अलवेज भर्चुअल भनेपछि के छ? ए र के छ? डी त गयो, बस ए र डी त गइहाल्यो है। ल अनि के छ दुईवटा अप्सन गयो भने त अर्कोमा त अलिकति कन्फिडेन्स आउँछ नि त, हामी वाइज गेस गर्न पनि सकिन्छ है, त्यहाँबाट चाहिँ गर्न सकिन्छ। अनि वाइज गेस मैले कसरी गर्थेँ? अब्जेक्टलाई के छ 20 सेन्टिमिटरमा राख्दा इमेज कहिले पनि 20मा बस्दैन त्यसको, त्यो कन्केभमा हो, त्यो 20मा राख्दा 20मा हुने, 2Fमा राख्दा 2Fमा बन्ने, यसमा बस्दैन। अनि मैले यसलाई फालिदिन्थेँ, मैले यो टिक लगाउँथेँ मिल्थ्यो, मैले नगरे पनि म नुब भएर भनेको मैले है, मैले जान्ने भएर भने होइन, म जान्ने भएर डाइरेक्ट हानिदिन्थेँ मैले, दिमागमा गरिदिन्छु मैले यो हो। अब हेर त यो टेबल छ नि, लास्टै फेमस टेबल हो यो होइन, हरेक बुकमा हुन्छ। यो टेबल भयो भने के छ तिमीले कामहरू गर्नु पर्दैन, त्यो फर्मुला युज गर्नु पर्दैन। तर यो टेबल छ नि, मैले तिमीहरूलाई के छ रट्नै पर्दैन, सम्झिनै पर्दैन कि। सुरुमा के छ टेबल सम्झिने कि सुरुमा ट्रिक सम्झिने? ट्रिक सम्झिने टेबल यस यस गर्ने, ओके ल त्यो पनि मजै आउँछ होइन। ल यही गरेँ ल, त्यसको लागि खाली राखेको के। मिरर बनाऊ, ओके कन्केभ मिरर बन्यो, प्रिन्सिपल फोकस बनाऊ, प्रिन्सिपल के बन्यो? फोकस बन्यो है। यो ट्रिक मात्रै हो, कन्सेप्चुअली सिकाउनको लागि मिरर फर्ममा युज गरे पनि सकिन्छ, तर त्यो सकिन्छ फेरि भोलि आएर ए ट्रिक मात्रै सिकाउने भन्ने होइन भाइ, यो चाहिन्छ, त्यो पनि जान्ने यो पनि जान्ने होइन, सजिलै हुन्छ नि त। अब काम गर्न सुरु गर, कहाँ कहाँ राख्न सक्छौ, कहाँ कहाँ राख्न सक्छौ, जानेको कुरा लेख। एउटा के भयो? पोल, त्यसपछि कुन पोइन्ट आउँछ? त्यसपछि कुन पोइन्ट आउँछ? फोकस लेखिदिउँ होइन। त्यसपछि कुन पोइन्ट आउँछ? सेन्टर अफ कर्वेचर। त्यसपछि कुन पोइन्ट आउँछ? इन्फिनिटी। यति त हो नि होइन, इन्फिनिटी। अब तिमीले के छ इन्फिनिटीलाई 1 भनिदेऊ, यो दुइटाको नि एउटा के छ तिमीले इन्फिनिटी र सीको बिचमा राख्न सक्छौ सक्दैनौ? सक्छौ नि, सक्छौ। यसलाई 2 भनिदेऊ, सीलाई के छ 3 भनिदेऊ, अनि यो दुइटाको बिचमा राख्न सक्छौ त्यसलाई 4 भनिदेऊ, अनि त्यसपछि के छ यसमा पनि राख्न सक्छौ त्यसलाई के छ तिमीले 5 भनिदेऊ है। त्यो बेलामा के छ 5 भनिदेऊ, अनि त्यसपछि यो बिचमा पनि राख्न सक्छौ त्यसलाई 6 भनिदेऊ। एउटा गर्ने मात्रै हो, 1 2 3 4 5। अब के अरे पछाडिबाट पनि फेरि के गरिदिने, पछाडिबाट पनि गन्दै आउने, 1 2 3 4 5 गन्दै आयो है, मैले गन्ने मात्रै हो, जस्ट काउन्टिङ। फेरि ध्यान दियो फेरि कहाँ कहाँ गर्ने रहेछ, त्यो क्रस भएको पोइन्ट र बिच पोइन्टलाई पनि लिने है। गन्दै आएको छु मैले, के गर्छु मैले गन्दै आएको छु। तर 6 कहाँ लेख्ने, 6लाई चाहिँ यता लेख्ने है, यो सम्झिनु पऱ्यो। फेरि 6लाई कहाँ लेख्ने, यहाँ लेख्ने। अब एन्सर आइसक्यो त। इन्फिनिटीमा हेरेर त राख्यो भने इमेज कहाँ बन्दो रहेछ? 1 1 चेक गर, 1 1 चेक गर, चेक गर त। इन्फिनिटीमा हेरेर त राख्दाखेरि कहाँ बन्दो रहेछ? फोकसमा बन्दो रहेछ। सकियो टेबल नम्बर 1। के छ इन्फिनिटी र बियोन्ड the C राख्यो भने कहाँ बन्दो रहेछ? अर्को इमेज यहाँको बियोन्ड the C राख्यो भने 2 कहाँ छ हेर त, सी एन्ड एफको बिचमा बन्दो रहेछ। बियोन्ड the C राख्यो भने सी एन्ड एफको बिचमा। 3 सीमा राख्यो भने सेन्टर अफ कर्वेचरमा राख्यो, अर 2Fमा राख्यो भने कहाँ बन्दो रहेछ? त्यही बन्दो रहेछ, सीमै बन्दो रहेछ। अनि के छ हेर त, सी र एफको बिचमा राख्यो भने कहाँ बन्दो रहेछ? पछाडि आउन थाल्यो। के छ? इन्फिनिट बियोन्ड the C बन्दो रहेछ। तर एक्ज्याक्टली मैले के छ सीमा लगाएर राखिदिएँ भने कहाँ बन्दो रहेछ? यो इन्फिनिटीमा बन्दो रहेछ। हेर त, सीमा राखिदियो भने कहाँ बन्दो रहेछ? इन्फिनिटीमा बन्दो रहेछ। पी र एफको बिचमा राख्यो भने कहाँ बन्दो रहेछ? यो मिररको पछाडिपट्टि बनिरहेछ। अरे के हो यो? What is this? Virtual image. मिररको पछाडिपट्टि बनेको भनेको के हो? भर्चुअल। भनेपछि एउटा मात्रै कन्डिसन रहेछ नि त। कन्केभ मिररले नेगेटिभ इमेज बनाउने, भर्चुअल बनाउने भनेको पी र एफको बिचमा राख्यो भने है, भर्चुअल केस नै हो। बस अब त्यो टेबलमा जाऊँ। यहाँसम्म क्लियर छ? यो क्लियर छ भने let's go to table है। टेबलमा जाऊँ त के हुँदो रहेछ है। ल हेरौँ त टेबलमा गएर है। मलाई त मिल्छ जस्तो लाग्छ, तिमीहरूले लेखेर राखिसक्यो होला है। एकचोटि चेक गरौँ त ल, टेबलमा गएर चेक गरिदिउँ त ल। के छ? एट इन्फिनिटी, हेर त, अब्जेक्टलाई इन्फिनिटीमा राख्यो भने, अब्जेक्टलाई कहाँ राखेँ? इन्फिनिटीमा राखेँ, कहाँ बन्दो रहेछ? एफमा। ओ my God, मिल्यो। त्यो पछाडिको कहानी छँदैछ, अहिले हेरौँ ल। बिहोइन्ड सीमा गऱ्यो भने कहाँ छ? Between F and C. At सीमा राख्यो भने कहाँ बन्छ? सीमै बन्छ। सी र एफमा राख्यो भने कहाँ बन्छ? Behind C. एफमा राख्यो भने कहाँ बन्छ? इन्फिनिटी। पी र एफमा बन्यो भने कहाँ छ? Behind the mirror, virtual. फ्याट्टै भयो नि त, चाँडो आयो नि त एन्सर। अब कहानी छ, यो कन्केभ मिरर बुझ्नु पर्यो। कन्केभ मिरर तिमीहरूले सेभिङ गर्दा, सेभिङ तिमीहरूले मेकअप गर्दा युज गर्छौ, केटाहरूले सेभिङ गर्दा युज गर्छौ, तिमीहरूले सेभिङ गर्दा युज गर्छौ, तिमीहरूले मेकअप गर्दा युज गर्छौ, हो कि नै? किन युज गर्छौ त्यो मिरर? ठुलो बनाउनको लागि। किन? पिम्पलहरू हेर्नु पर्यो, आँखामा आइलाइनर लगाउनु पर्यो, हो कि नै? हो नि त। त्यो बेलामा सानो छ भने त्यो थोरै बिग्रिहाल्छ। त्यो बेलामा यस्तो गरी तिमीहरूको छुट्टै हुन्छ फेरि यो, होइन? ल, यो मैले ट्रोल हानेको देखेको थिएँ कि यो केटीहरूले के छ यो गर्ने बेला यस्तो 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 होइन, त्यो कि अटोमेटिकली हुने। अनि केटाहरूले पनि अनि यो दारी फाल्ने गर्छन् नि, त्यो पनि भइहाल्यो। एउटा देखेको थिएँ कि मैले दुइटाको इन्स्टाग्राममा। ल र हेर्दा भर्चुअल बनाउने केस शून्य छ, एउटा मात्रै केस छ, मिररभन्दा पछाडि बन्यो। भर्चुअल बनाउने केस एउटा मात्रै छ। फलेको आएको नुक्स छ, रियल छ भने इन्भर्टेड हो, भनेको रियल कुरा जहिले पनि इन्भर्टेड, भर्चुअल इरेक्ट एउटा मात्रै बनाउँदो रहेछ। म्याग्निफाइड कति बेला बनाउँदो रहेछ? यहाँनिर। हाइली म्याग्निफाइड कति बेला? सीमा राख्दा इन्फिनिटीमा गयो नि, त्यही भएर हाइली म्याग्निफाइड भनेको कि इन्फाइनाइटमा। अब सम्झिया त, पोइन्टमा आउँदाखेरि के त पोइन्ट बनाउँछ कि सानो पोइन्ट साइज बनाउँछ। एफमा आउँदाखेरि रियल इन्भर्टेड सबै भइहाल्यो। अब यो डिमिनिस भयो, यसको प्रपर्टी नै डिमिनिस हो होइन र? सानो बनाउँछ, ए सरी के छ, सानो बनाउँछ भन्दाखेरि त्यो त कन्भेक्स भइहाल्यो। के छ? म्याग्निफाई बनाउँछ। डिमिनिस कति बेला बनाउँछ भन्दाखेरि एउटै केस हो, जुन इन्फिनिटीमा अब्जेक्ट राख्दाखेरि त्यो रे आउँदा पोइन्ट साइज बनाउँछ, अनि नजिक आउँदाखेरि बढ्दै बढ्दै जान्छ। हेर त, हल्का के छ, यो ठुलो हो, योभन्दा यो ठुलो, योभन्दा के छ यो ठुलो, अलि सेम साइज, यो इम्पोर्टेन्ट छ, सेम साइज म्याग्निफिकेसन के हुने भयो? 1। यो अलि magnified, highly magnified and magnified है, त्यो केसेस हो। अब तिमीहरूले त्यो हेर्दाखेरि अलिक नजिक लिएर आउँछौ नि, कि टाढा लिएर राख्छौ तिमीहरूले त्यो के छ मेकअप गर्दाखेरि यो त्यो मिरर हेर्दाखेरि नजिक लिएर राख्छौ नि, भनेको कहाँ राखेको तिमीहरूले? पी र एफको बिचमा राखेको हो कि तिमीहरूले अझ फोकसमा राख्न खोजेको। पी र एफको बिचमा राख्यो भने के छ? भर्चुअलै बन्छ, त्यही पनि के छ? म्याग्निफाइड है। के इन्भर्टेड बनेर त भएन, उल्टो देखिन्छ र? तिमीहरूले ऐना हेर्दाखेरि उल्टो देख्छौ कि सुल्टो देख्छौ? त्यो मेकअप लगाउँदा सुल्टो, अनि इरेक्ट देख्नु पऱ्यो नि त्यसो भए, अनि इरेक्टको म्याग्निफाइड मिल्यो नि त। त्यो कुरा बुझ्नु पऱ्यो नि त, किनभने इन्भर्टेड राख्दाखेरि सोध्न सक्छ त्यो के छ, सेभिङ गर्दाखेरि हेर्दाखेरि त्यसले कहाँ राख्नुपर्छ के छ अब्जेक्टलाई भनेर सोध्न सक्छ। यो सेभिङ गरेर हेर्दाखेरि त मान्छेले हेर्ने हो, उल्टो हुनु भएन, सुल्टै हुनुपर्छ भनेपछि कहाँ राख्नु पर्यो? पी र एफको बिचमा राख्नु पर्यो, इरेक्ट बनाउनु पर्यो नि त, बास यहाँबाट है। ल त्यति भइसकेपछि अब कन्भेक्सको लागि छ। कन्भेक्सको लागि हामी कुनै पनि ट्रिक युज गर्दैनौँ, कुनै पनि कहानी युज गर्दैनौँ, एउटै कुरा सम्झिन्छौँ, इन्फिनिटीमा अब्जेक्ट छ भने कहाँ बन्छ इमेज? फोकसमा। अरू सबै के युज गर्छौँ? Mirror formula. यसमा भनिदिन्छु युज मिरर फर्मुला। हेर है, यही त्यो पनि मिरर फर्मुला युज गर्दा हुन्छ, use mirror formula, mirror formula. हेर है, सीमा राख्दा सी नभनिदेऊ है, त्यो मिल्दैन, यसमा मिल्दैन। यसको प्रोपर्टिज पढौँ दुई चारवटा। इमेज is always virtual, यसलाई ध्यान देऊ, अलवेज के छ? भर्चुअल, सधैँ भर्चुअल हुन्छ, इरेक्ट हुनै पर्यो। डिमिनिस फर के छ? एनी पोजिसन, हेर त, जुनसुकै अब्जेक्ट, रियल अब्जेक्ट हो भर्चुअल हो, हामीलाई मतलब छैन। इमेज लाइज बिट्विन के छ? पोल र फोकसको बिचमा पर्छ कि। युजेस के छ? Rear view mirror in car, कारमा बाइकमा के छ? रियर भ्यू मिररको रूपमा युज गरिन्छ। किन भन्दा फिल्ड अफ भ्यू के हुन्छ? लास्टै धेरै हुन्छ। फिल्ड अफ भ्यू यसको के हुन्छ? धेरै फिल्ड अफ भ्यू हुन्छ। अब्जेक्टलाई सानो पनि बनाइदिन्छ नि त।
अब्जेक्टले डिमिनिस पनि बनाउँछ कि यसले। डिमिनिस बनाएपछि यो त ठुल्ठुलो ट्रकहरू पनि भेट्न सक्यो, के अरे सानो एउटा साइड मिररमा अट्न सक्यो नि त, त्यो कहानी छ कि यसमा। नत्र झन् के छ कन्केभ राख्यो भने त के छ त्यसको के छ केही पनि देखिन्न, के फाइदा भयो त, केही फाइदा भयो? अब के छ क्वेसनहरू कसरी सोध्छ हेर त, क्वेसन कसरी सोध्छ? Rear view mirror use in car के हुने भयो भनेर सोध्छ, कन्भेक्स है। यसमा के छ भन्दाखेरि है तिम्रो के छ यो जिएफलाई के छ, यो जिएफ भन्दा एक्सलाई है, हेर एक्सलाई के छ कारमा घुमाएको सम्झिने है, सम्झिन त पाइयो यार, छैन त कार के भयो त भाइ है, कारमा के छ घुमाएको सम्झिने है, ल सम्झिने, घुमाएको मात्रै भने यार, सम्झिने त किन लेख्नु पर्यो यार, ल ओके ल। अनि त्यसपछि अब्जेक्ट is real है, रियल होस् के छ, कन्भेक्स मिरर अलवेज फर्म के छ रियल बनाउँदैन, रियल बनाउँदैन। भर्चुअल, यो भर्चुअल इन्भर्टेड कहिलेबाट हुन थाल्यो होइन, भर्चुअल त जहिले पनि के हुन्छ इरेक्ट होइन। त्यो के छ empty vessels makes most sound भने जस्तो हो कि यो, अलिअलि मिल्छ नि त त्यस्तै त्यस्तै। भर्चुअल भनेको हुँदै हुँदै छैन अनि त्यसै ठाडो भएर बस्छ भने जस्तो भयो नि त। जस्तो तिमीहरूसँग कसै केही जानेकै छैन, केही पनि आउँदैन, अनि जेमा पनि एकदम अगाडि हुँदै आउँछ नि कोही कोही ठाडो हुँदै केही नजाने पनि, अनि त्यही बेला भन्न पाइयो नि त रियलमा एक्जिस्ट केही छैन, अनि त्यसपछि ठाडो हुन आयो भने जस्तो के। अनि त्यसपछि सेभिङ मिरर, ल हेर त सेभिङ मिरर, यो सेभिङ मिरर कसको लागि, यो सेभिङवाला अझ कन्केभ भन्दै रहेछ, सेभिङ कन्केभ भन्न मिल्दैन भने त राम्रो भइहाल्यो, तर नभन्न पनि पायो। सेभिङ मिरर भनेपछि हामी आफै बुझ्ने हो, मेकअप मिरर भनेपछि हामी आफै बुझ्ने हो है। त्यसले के बनाउँछ रियल इन्भर्टेड इन्लार्ज छ अभियसली, किनकि सेभिङमा इन्लार्ज हाल्नु पऱ्यो, डिमिनिस हाल्न पाइनँ किनकि ठुलो बनाउनु पऱ्यो नि त तिम्रो। अनि के छ भर्चुअल त हुने कुरै भएन है। ल यो के छ सी अप्सन बनाउँछ कि बनाउन, कन्केभले बनाउँछ, डिमिनिस बनाउन, तर के छ रियल र इरेक्ट यो नि हो कहाँ हुन्छ हुन्न। ए के छ भर्चुअल काट्दैछु मैले, कस्तो इरेक्ट भर्चुअल के छ इरेक्ट भयो। अनि यो के भयो रोक है बिग्रेछ एकछिन, सरी, के भयो भर्चुअल के छ इन्भर्टेड, यो होइन। अनि त्यसै भर्चुअल के छ इरेक्ट हुने भयो, रियल चाहिँ इन्भर्टेड हुन्छ होइन। ओके यस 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 इरेक्ट बनाउनु पऱ्यो नि त, भर्चुअल इन्लार्ज एन्ड के छ इरेक्ट बनाउनु पऱ्यो है, इरेक्ट बनाउनु पऱ्यो, इन्भर्टेड बनाउनु भएन नि त, इन्भर्टेड बनाउन टाउको तल हुन्छ नि त। अनि अघि भनेको थिएँ नि मैले तिमीलाई अघि उ गर्ने बेलामा, हो त्यहीँबाट आएको। सेभिङ गर्दाखेरि कहाँनिर राख्नुपर्छ भन्दा पी र एफको बिचमा राखेको छ। यो वाला के छ हो के हेऱ्यो भने के छ हेर त है, यसको के छ फिल्ड अफ भ्यू पनि म्याक्सिमम हुन्छ। यसरी राख्यो भने नर्मल फ्ल्याट मिरर युज गऱ्यो भने के हुन्छ केही पनि देखिँदैन। यहाँ त अझै स्पेस छन्, दुई चारवटा कार पनि अझै देखिन्छ। अनि के छ यो त यो सेभिङ गर्दा युज गरेको वाला भइहाल्यो है। यहाँ के छ यो फिल्ड अफ भ्यूको कहिले कहिले सोध्यो भने, फिल्ड अफ भ्यूबाट कहिले कहिले सोध्यो भने यस्तो सोध्छ कि सबभन्दा धेरै कसको हुन्छ कन्भेक्स, त्यसपछि प्लेन, त्यसपछि बल्ल कन्केभ है सोध्यो भने। अब चाहियो म्याग्निफिकेसन। हेर त यो म्याग्निफिकेसनको कहानी लेख्नु पर्यो भने तिमीहरूले ल भन्देऊ त, म्याग्निफिकेसन दुईटा हुन्छ, एउटा ट्रान्सभर्स म्याग्निफिकेसन अर्को लङ्गिच्युडनल। ट्रान्सभर्स भनेको म यसरी उभिरहेको भने मेरो म्याग्निफिकेसन चाहियो कि मिररको अगाडि। अर्को भनेको म सुतिरहेको छु, यसरी सुतेँ, यो हेर यो म यसरी गरिरहेको छु ट्रान्सभर्स म्याग्निफिकेसन, म यसरी सुतेँ भने यसको पनि हुन्छ नि त इन्लार्जमेन्ट, यसकोलाई भन्छ के छ लङ्गिच्युडनल म्याग्निफिकेसन। ट्रान्सभर्स सजिलै छ के छ ट्रान्सभर्स म्याग्निफिकेसन भनेको के छ height of the image divide by height of the object, object image distance by object distance, image by object. अब यो चाहिँ लास्टै इम्पोर्टेन्ट हो कि यो डिराइभ गरेर राखेको वाला फर्मुला हो है। म यहाँ डिराइभ गर्दिनँ तर सम्झिन सजिलो छ। V minus F U minus F सम्झिने, भी कहाँ हुन्छ माथि हुन्छ है, त्यही भएर V minus F by F भयो। अनि त्यसपछि यु कहाँ हुन्छ यु तल हुन्छ, त्यही भएर के हुने भयो F upon U minus F भयो नि। घाँटीमा अडियो जस्तो छ, रङ थाहा भइसक्यो कि त्यो कसरी भयो भनेर पनि हेर है, सम्झिने कसरी हेर, भी कहाँ हुन्छ माथि, V minus F by F, यो एफ बाई एफ भनेको यो टोटल हो, यस्तो हो, यो V minus F by total F हो, यो के हो F upon U minus F हो, यो टोटल हो के यो। यहाँनिर कस्तो के गर्नु पर्यो ब्राकेट दिनु पर्यो होइन, यहाँ के दिनु पर्यो ब्राकेट दिनु पर्यो, यहाँ होइन यता ब्राकेट दिनु पर्यो, तलपट्टि हो कि एउटाको मात्रै होइन।
अनि त्यसपछि यसलाई के भन्छ? युज वान डाइमेन्सनल अब्जेक्टको लागि हो, जसको के छ? लेन्थ मात्रै छ। पर्पेन्डिकुलर टु के राख्छ? Object is place perpendicular to के छ? Principal axis. Question सोध्छ यसबाट भरभर के। अर्को लङ्गिच्युडिनल अर्को के छ? एक्जियल म्याग्निफिकेसन भन्ने छ। कसको लागि? झन् प्यारलल टु के छ? प्रिन्सिपल एक्सिस। सुताएर राखेको, यो प्रिन्सिपल एक्सिसमा यसरी राखेको छ भने अब्जेक्टलाई यसरी सुताएर राख्छ। यो लङ्गिच्युडिनल म्याग्निफिकेसन भनेको के हो? हेर त, तिम्रो ट्रान्सभर्स म्याग्निफिकेसनको स्क्वायर हो कि। अब ट्रान्सभर्स अघि के लेखेको थियौ? भी माइनस एफ बाई एफको स्क्वायर लेख्न पाउँछु? पाउँछु। एफ अपन you minus एफको स्क्वायर लेख्न पाउँछु? नपाउने कुरै भएन। क्वेसन पढ त, यो लिनियर हो कि ट्रान्सभर्स हो? Short linear object of a length B is placed along the, है, यहाँबाट बुझिया छ, along the axis of a concave mirror. यो कन्केभ मिरर हो, चिनेपछि के छ? एन्सर त्यसै आइहाल्छ। यो एक्सिसको एलोङ भनेको के हो? यो होइन, यसको के छ? बी छ अरे यसको। सो इनिसियल साइज अफ के छ? अब्जेक्टको साइज। मलाई के गर्ने हो? इमेजको साइज निकाल्नु पऱ्यो, डिभाइड बाई अब्जेक्टको साइज is equals to मेरो के हुन्छ? यहाँ के दिएको छ? यु र एफ दिएको छ। मेरो के भयो? You minus मेरो के हुने भयो? F upon you minus एफको whole square हुने भयो। यहाँ अब्जेक्ट भनेको कति दिएको छ? बी इक्वल्स टु कति छ? अब्जेक्ट भनेको कति हुने भयो? बी। कति आउने भयो? एफ स्क्वायर अपन के छ? You minus एफको स्क्वायर। स्क्वायरमा हुन्छ भनेपछि यो नि गयो, यो नि गयो, हेर्दै हेरिनँ, यो दुइटा गरेँ मैले। एफ के छ? You minus F तल हुनुपर्छ, खेल खत्तम। यहाँ माथि छ। त्यसरी गर्ने हो कि नो डेरिभेसन रिक्वायर्ड। के गाह्रो छ र? यो क्वेसन आएको थियो कि कहाँ आएको थियो? कमन इन्ट्रान्स इक्जामिनेसन 2000 कति छ? 81। डक्टर भइसक्यो यो मिलाउने मान्छे हो, 2021मा आएको मान्छे। अब हेर त, अब के छ? रिड एन्ड अन्डरस्ट्यान्ड दुई चारवटा कुराहरू छ। मिरर फर्मुला ड्याङ्गै युज गर्ने न्युमेरिकलको लागि साइन कन्भेन्सन युज गरेर है। बस, if question says magnification of length along the, हेर त, एक्सिस, अघि भनेको थिएँ नि, के युज गर्छौँ हामी? हामी ट्रान्सभर्स एमटीको स्क्वायर गरिदिन्छौँ है, ट्रान्सभर्सको स्क्वायर। एम पोजिटिभ, इमेज के हो? रियल र इन्भर्टेड। एम के छ? नेगेटिभ, इमेज के हो? भर्चुअल र इरेक्ट। बस, F equals to R by two, बच्चावाला relation हो, हामी सबैलाई आउँछ। अब अझै कहानीमा जाउँ। कन्भेक्स मिरर अलवेज गिभ, हेर है, अलवेज के दिन्छ? भर्चुअल, इरेक्ट, डिमिनिस है। Real image can be cut on the screen है, real image can be form on screen, virtual can not be. Virtual form हुन्न बाबु। भर्चुअल इमेज के चाहिँ मिररको पछाडि कहाँ फर्मेसन देख्छौ कहिले? ना ना ना, देखिन्न। अनि त्यसपछि के छ? Reflection from denser medium. Denser मिडियमबाट ठोकेर आउँदा कति हुन्छ? हार्ड मिडियम छ, कति हुन्छ? पाई 180 डिग्रीको फेज चेन्ज हुन्छ। तर के छ? रियरर मिडियमबाट ठोक्किनु पर्यो है। ठोकेर कसरी आउँछ? रियरर मिडियममा फेज चेन्ज कति? जेरो है। यो बेलामा के छ? फेज चेन्ज के छ? जेरो, नो फेज चेन्ज। त्यो बेलामा फेजै चेन्ज हुँदैन है। इनिसियल फेज इक्वल्स टु के छ? तिम्रो फाइनल फेज। जसमा के छ? फ्री बाउन्ड्री भन्छ यसलाई, रिजिड बाउन्ड्री भन्छ। यो हेर्ने, रियरर मिडियम, डेन्सर मिडियम। यहाँ अप्टिकल्ली रेयरर मिडियम र अप्टिकल्ली डेन्सर मिडियम भनेको के हो भन्दाखेरि के हो भने यसमा के हो? Refractive index. Refractive index धेरै छ भने डेन्सर मिडियम, रिफ्र्याक्टिभ इन्डेक्स कम छ भने रेयरर मिडियम है। त्यो कहानी चाहिँ हामीले बुझ्नु पर्यो। ल, यति गरिसकेपछि के छ यसमा चाहिँ हामीले के छ? क्वेसन पनि गऱ्यौँ, थ्योरी पनि गऱ्यौँ। एकदम this is completely based on, यो केमा बेस्ड छ र यो बेस्ड अन के छ? एमइसी न्यू सिलेबस है। यो के छ पछि, ल हेर न, 2040मा यो भिडियो हेरेर त मान्छेले म के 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 कुरा छोड्नु भयो सरले भन्न पाएन, किन एमइसीको के छ न्यू सिलेबस जुन के छ 2000 के छ अहिलेको के छ लेटेस्ट 2000 के छ 26, 2026 अनुसार लेटेस्ट सिलेबस आएको छ है। त्यहाँको अनुसार चाहिँ यो के छ पुरै सिलेबसकोमै चाहिने कम्प्लिट छ। यसबाट चाहिँ अझै के छ यसमा एकदम बबाल बबाल क्वेसन, एकदम खतरा खतरा क्वेसन भनेको गाह्रो जुन नर्मल विद्यार्थीहरूले एभरेज विद्यार्थीले मिलाउन सक्दैन त्यो क्वेसन इन्क्लुड गरेको छैन। बेसिक फन्डामेन्टल कन्सेप्टहरू भनिदिएको छु आन्सरमा रिभिजन जस्तो गर्नको लागि हेर्न सकियो है। यदि विद्यार्थी भाइ बहिनीहरूले के छ टार्गेट नै के छ 30 देखि 35 मार्क्स छ विद्यार्थी भाइ बहिनीको टार्गेट, जस्ट फिजिक्समा धेरै चाहिएन भनेर भन्छ भने this is के छ बुन फर you, यति नै गर्ने हो, यहाँभन्दा बढी गर्न पनि जरुरी पनि छैन।
पहिला सुरुमा फर्स्ट पेजमा जहिले पनि के गर्ने भने एमएससीको सिलेबसलाई फलो गर्ने। त्यसपछि अलिकति आफ्नो कन्फिडेन्स आउँछ, 30, 35, 35बाट कभर भइहाल्छ। अनि त्यसपछि अब के छ, बाहिरको कुरा हेर्न थालेपछि त्यही 37, 38, 39तिर आउन थाल्छ। के हुन्छ कि त्यसले के गर्न कन्फिडेन्स बनाउँछ कि मैले गाह्रो क्वेसन मिलाएँ भने चाहिँ म त डेन्जर मान्छे हो। मलाई फेरि हाम्रो फोकस फेरि केमा हुन्छ, मैले यता पढाइरहेको हुन्छु, यो भिडियोहरू हेर्छौँ, क्वेसन गर्छौँ, के छ हाम्रो फोकस चाहिँ इजीमा हुन्छ। त्यसपछि बल्ल क्वेसनहरू चाहिँ मिल्न थाल्छ है मोर एन्ड मोर। ल, आजलाई हामी यति नै गर्छौँ। भोलि हामी के छ, यसको पार्ट 2 छ, त्यो पार्ट 2 चाहिँ हेर्नु होला। Thank you.